साथीहरू, आज फेरि एउटा यो V6 Bluetooth speaker चाहिँ रिपेयरको लागि आएको छ। अनि यो ब्लुटुथ स्पिकरको एकदम कमन प्रब्लम चाहिँ खालि यो चार्जिङ पोर्ट ड्यामेज प्रब्लममा रिपेयरको लागि आउँछ। कुनै कुनै चाहिँ अब आइसी प्रब्लममा पनि हुन्छ। यो चाहिँ चार्जिङ पोर्ट नै ड्यामेज भएर रिपेयरको लागि आउँछ। आजभोलि यो ब्लुटुथ स्पिकरको चार्जिङ पोर्ट जाने चाहिँ कमन प्रब्लम नै भएको छ। मेरो दोकानमा पनि एक दुईवटा रिपेयरको लागि जहिले पनि आउँछ ब्लुटुथ स्पिकर चाहिँ। अनि यसलाई मैले टाइम वेस्ट नहोस् भनेर यो सबै स्क्रुहरू खोलिसकेको छु। अघि पनि मैले एउटा यसको सर्ट्स भिडियो बनाएको छु, हेर्न सक्नुहुन्छ मेरो युट्युब च्यानलमा। यो पनि चार्जिङ पोर्ट र यसको ब्याट्री प्रब्लम थियो। अब यसलाई चाहिँ मैले ओपन गरिसकेको छु, यो सबै ओपन गरिसकेको छु। म अब यसको भित्र फटाफट एकचोटि बोर्ड चेक गर्छु कस्तो तरिकाले चार्जर पनि गएको छ। यसलाई म पहिला फटाफट ओपन गरिहाल्छु है त। अब चाहिँ मैले यसको यो पिसिबीलाई बाहिर निकालिसकेको छु। यसलाई चाहिँ एकछिन साइड राखिदिउँ। अब यसमा केही काम पनि गर्नु छैन। अब यसको पिसिबीको कन्डिसन हेरौँ। ओहो, पुरै नै एकदम ड्यामेज कन्डिसनमा गएको रहेछ, निकै नै ड्यामेज भएको छ। यो रिपेयर गर्न अलिकति समस्यै हुन्छ र पनि म जसोतसो बनाउँछु यसलाई पनि। हेर्दै गर्नुहोला भिडियो। र पहिला यसलाई एकचोटि क्लिन गर्नुपर्ने हुन्छ। यसलाई चाहिँ मैले डिसोल्डिङ गरेर अनि क्लिन पनि गरिसकेको छु। अब यसमा मिल्ने एउटा कनेक्टर हेरौँ पहिला, अनि यसलाई एकदम मजबुत तरिकाले लगाउनु पर्ने हुन्छ। यसलाई यता पछाडिपट्टिबाट मजाले सोल्डिङ गर्नुपर्ने हुन्छ, नभए यो कनेक्टर फेरि पनि उख्रिन्छ। म अब यसलाई मिल्ने एउटा कनेक्टर फेरि हेरिहाल्छु। त्यस पछाडि यसलाई म मजाले सोल्डिङ गर्छु अनि यसलाई मजबुतीको लागि पछाडिबाट मजाले ग्लु पनि लगाइदिन्छु। अनि त्यस पछाडि चेक गरौँ यो चार्जिङ हुन्छ कि हुँदैन। अब यो सोल्डिङ डिसोल्डिङको काम त सबैले गरेकै हुन्छ टेक्निसियन साथीहरूले। यो सोल्डिङ गर्नको लागि अलिक मोबाइल स्ट्यान्ड उपलब्ध नभएकोले गर्दा मैले यो सबै गरिसकेर मात्रै देखाउँदै आएको छु। ल हेर्दै गर्नुहोला। म अब यसलाई मिल्ने एउटा कनेक्टर पहिला खोजिहाल्छु है त। अब यसमा चाहिँ मैले मिल्ने एउटा कनेक्टर खोजेर एकदम मजबुतीको साथ यहाँ सोल्डिङ गरिसकेको छु। यतापट्टिबाट मजाले सोल्डिङ गरिसकेँ। अब यता साइडबाट पनि यसलाई सपोर्टको लागि मजाले सोल्डिङ गर्छु। अब चाहिँ मैले यसलाई यतापट्टिबाट पनि एकदम मजाले दह्रो गरेर सोल्डिङ गरिदिइसकेको छु। अब यो कहीँ पनि जानेवाला छैन कनेक्टर। अनि यसको पछाडिबाट पनि अब सपोर्टको लागि म ग्लु लगाइदिन्छु अलिअलि। त्यस पछाडि यो मजबुत दह्रो हुन्छ। अनि त्यस पछाडि म यसलाई चार्जिङ टेस्ट गर्छु है त। अब चाहिँ यसमा मैले यो सपोर्टको लागि यहाँ ग्लु पनि लगाइदिएको छु पछाडिदेखि। अब यो सुकेपछि केही सपोर्ट हुन्छ, एकछिन टाइम लाग्छ। अब यसलाई म पहिला एकचोटि कनेक्ट गरेर अनि चार्जिङ टेस्ट गरिहेर्छु। अब चाहिँ यो चार्ज भइसकेको छ। मैले यसलाई चार्जर कनेक्ट गरेँ ब्याट्री लगाएर। त्यस पछाडि यो चार्जिङ भइसकेको छ। यसको प्रब्लम यति मात्रै हो, अरू सबै नै ठिकै छ। एकचोटि पावर अन गरेर पनि चेक गरौँ।
Bluetooth mode.
Power on सबै ठिकै छ, यसको ज्याक मात्रै गएको हो। ल यस्तै यस्तै भिडियोहरू हेर्नलाई च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला। यस्तै इलेक्ट्रोनिक्स आइटमहरू रिपेयरिङ भिडियो आइरहन्छ। हस्, धन्यवाद।